नमस्ते सम्पूर्णलाई। आज चाहिँ फेसबुक ग्रुप कसरी क्रिएट गरिन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी थाहा नहुनेको लागि उपयोगी हुनेछ। फर्स्ट अफ अल फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, माथि थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ तल ग्रुपमा जानुहोस्, ग्रुपमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, यहाँ मैले क्रिएट गरेको ग्रुपहरू हेर्न सक्नुहुन्छ। 5 थर कोसेली मैले नै क्रिएट गरेको हो। र अर्को हेर्नुहोस्, यो 5 थर कोसेली मैले नै क्रिएट गरेको। र यो जिन्दगीका पन्नाहरू पनि मैले नै क्रिएट गरेको हो। यसरी क्रिएट गरेर तपाईहरू पनि भिडियोहरू सेयर गर्न सक्नुहुनेछ। ग्रुप क्रिएट गर्नुको लागि क्रिएटमा जानुहोस् माथि। यति गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर नाम दिनुहोस्। मैले चाहिँ आफ्नै तरिकाले राखेँ, तपाईहरू पनि आफ्नै तरिकाले राख्नुहोला। मेरो गाउँ, तपाईहरू पनि आफ्नै तरिकाले ग्रुपको नाम राख्नुहोला। ल, यहाँ पब्लिक गर्ने कि प्राइभेट राख्ने, म चाहिँ प्राइभेटै राख्छु, किनभने म धेरै ग्रुपहरू चलाउने भएकोले। तपाईहरू चाहिँ पब्लिक गर्दा पनि हुन्छ, प्राइभेट गर्दा पनि हुन्छ। र यति गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यसमा क्रिएटमा क्लिक गर्नुहोस्। क्रिएटमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, यसलाई इन्भाइट गर्नु पनि सक्यो र म चाहिँ एउटै इन्भाइट गरेर राख्छु। तपाईहरू कसले इन्भाइट गर्न सक्नुहुनेछ। म यसलाई चाहिँ इन्भाइट गरिराख्छु। तपाईहरू जति धेरैले इन्भाइट गर्नु पनि सक्नुहुन्छ। यति गरिसकेपछि माथि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यहाँ कभर फोटो पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, कभर फोटो, तर म राख्दिनँ आजलाई। नराख्ने भए तल गएर डिस्क्रिप्सन पनि यहाँ राख्नु मिल्दो रहेछ। त्यहाँदेखि तल गएर फेरि नेक्स्ट गर्नुहोस्। म चाहिँ डिस्क्रिप्सन राखिनँ, तपाईँहरू राख्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यसमा पोस्ट गर्नु पनि मिल्छ तपाईँहरू, तर म आज चाहिँ पोस्ट गरिनँ, सिधै डन गरिदिएँ। तपाईँहरू पनि पोस्ट गर्ने भने पोस्ट गर्नुहोस्, नत्र डन गरिदिनुहोस्। म चाहिँ डन गरिदिएँ। यति गरिसकेपछि हाम्रो फेसबुक ग्रुप क्रिएट भइसकेको छ। यसरी क्रिएट गरेर तपाईँहरू पनि ग्रुपलाई सदुपयोग गर्नु सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ तपाईँहरूले फेसबुकमा भएको साथीहरूलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ, कसले गर्ने हो। तर मैले चाहिँ यो प्राइभेट राखेको कारणले गर्दा यसरी फेसबुक ग्रुप क्रिएट गरेर सदुपयोग गर्न सक्नुहुनेछ। यहाँनिर फोटो पनि अपलोड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, लाइभ पनि जान सक्नुहुन्छ यो ग्रुपदेखि, ग्रुप क्रिएट गरिसकेपछि। र पोस्ट पनि गर्न सक्नुहुनेछ, क्रिएट पोस्ट। हेर्नुहोस् यहाँदेखि। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा लेख्नुहोला। आजको भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै धन्यवाद।